कहाँ हुनुहुन्छ कि? कहाँ हुनुहुन्छ कि? कहाँ हुनुहुन्छ? अँ, मैले Viber गरेको थिएँ। होइन, साथीको घरमा।
लुगा फाटो लायो, के लायो, कसलाई लायो भन्ने कुरा भन्दा नि यो के को प्रतीक हो, के को symbol हो? यो मुलुकको symbol हो। यो मुलुकको जाति, भेषा, भाषा, धर्म, संस्कृति प्रतिको
उहाँ चाहिँ Nepali भएरै
आफ्नो देशलाई माया गर्नुहुन्थ्यो धेरै
प्रेम हो, त्यसैको प्रतीक हो।
उहाँ चाहिँ Nepal लाई
भएर। आफ्नो देशप्रति माया गर्नु।
मैले बुझ्न खोजेको चाहिँ जस्तो उहाँले मलाई Nepali पहिरनमै
अतिशय माया गर्ने मान्छे उहाँ नै हो।
सायद उहाँ जस्तो doctor.
नेपालीलाई र Nepal लाई माया गर्ने, Nepal को माटोलाई माया गर्ने एकजना व्यक्ति हो।
त्यो अक्षरशः भने नभने मलाई पनि थाहा छैन, कसैले पनि भन्न सक्दैन त्यो। तर के हो भने, के को प्रतीक हो भने Dhaka टोपी, अब दौरा सुरुवाल coat लाएर कोही मान्छे हिँड्यो भने यो Nepali हो भने चिनिन्छ नि।
हजुर।
उहाँ लन्डनमा बिरामी भएर लन्डनमै अन्तिम अवस्था भइसकेका मान्छे मलाई Nepal लैजाऊ, म Nepal मै गएर मर्न चाहन्छु भनेर यहाँ आएपछि Nepal को Nepali भाषा, धर्म, संस्कृति, रहनसहन, रीतिरिवाजको प्रति केही चिज राखिनु पऱ्यो परेन? त्यो सामान्य अर्थमा बुझ्ने कुरा हो यो।
हजुर।
कसले बुझायो यो कुरो, कसले भन्यो, किन भन्यो, उसको इच्छा हो कि होइन भनेर हामीले चाहिँदो नचाहिँदो प्रश्न, यो नचाहिँदो प्रश्न हो जस्तो लाग्छ मलाई, होइन भन्नुहोस् त।
त्यही त, आफ्नो Nepali भएर Nepali dress त लाउनै परिहाल्यो।
मेरो दृष्टिमा यो नचाहिँदो प्रश्न जस्तो लाग्यो। यो त प्रतीक हो क्या, हाम्रो राष्ट्रिय पोसाक, राष्ट्रिय पहिरन भनेको हाम्रो माटोको प्रतीक हो, हाम्रो देशको प्रतीक हो, होइन? चन्द्र सूर्य झन्डा अङ्कित यो इँटा आकारको चाहिँ पूर्व पश्चिम लम्बिएको जुन माटो छ नि हाम्रो, त्यही माटोलाई चाहिँ चिनाउनलाई यो पहिरन देखाइदिया हो, पहिरन बनाएर।
हजुर, धन्यवाद धेरै धेरै।
लक्षण।
उहाँले जस्तो खेल्नु चाहिँ अरूले सक्दैन थियो होला। आज जे छ देशमा उहाँको ठुलो then.
व्यक्तिगत रूपमा हजुरले उहाँलाई कस्तो कुन रूपमा लिनुहुन्छ, कसरी हेर्नुहुन्छ हजुरले जुन उहाँसँगको जुन त्यो उसमा?
के भन्नु, म उहाँलाई एकदमै आदर, respect, एकदम bold मान्छे जसले चाहिँ नि सबैजनालाई एकदमै ठाउँमा ल्याएर राख्नु सक्ने nature एकदम strong थियो।
हजुर
उहाँको character एकदम strong थियो, तर यति अनुशासित व्यक्तित्व
हजुर।
उहाँबाट अनुसरण गर्नुपर्ने के कुराहरू जस्तो लाग्छ?
अनुशासन।
हजुर, अनुशासन। हजुर, हस् हस् हस्।
पछाडि सर्दिनु त हजुर, अलिक पछाडि सर्नु त, पुरै अगाडि आउनुमा अलिक पुलमै त आइसक्नुभयो तपाईँहरू, अलिक पछाडि सर्नु।
हजुर, अरू बिरामी हो कि होइन भने बिरामी पहिला उपचार गरिसक्नु भयो कि कहाँदेखि आउनुभयो?
म उहाँको शुभचिन्तक हो होइन, म एउटा restaurant व्यवसायी पनि हो र मेरोमा चाहिँ उहाँले खाना पनि खानुभएको थियो। म Arghakhanchi, मेरो घर चाहिँ Arghakhanchi, अहिले हाल Bagbazar बसिरहेको छु। म restaurant व्यवसायी हो र हाम्रो Upendra Devkotaज्यू एउटा हामीलाई देशलाई चाहिने doctor साहब हुनुहुन्थ्यो। उहाँले हामीलाई, उहाँ death हुनुभएमा हामीलाई ठुलो क्षति भएको छ।
हजुर, जस्तो हजुरले भन्नुभयो नि उहाँले हजुरकोमा खाना पनि खानुहुन्थ्यो भनेर होइन, उहाँलाई नजिकबाट चिन्दाखेरि चाहिँ उहाँ कस्तो खालको व्यक्तित्व हो?
एकदम सामान्य लाग्थ्यो मलाई। उहाँलाई चाहिँ मैले अब 80 जनाको ग्रुपमा खाना खुवाउँदै गर्दाखेरि doctor साहब यो खाना चाहिँ तपाईँलाई मिठो लागेन कि ग्रुपमा खाँदाखेरि भन्दाखेरि म चाहिँ गाउँमा हुर्केको मान्छे र दाल भात खाएर हुर्किएको मान्छे होइन, त्यसले गर्दाखेरि म सामान्य मान्छे, ठिक छ गर्दै जानुहोस्, अगाडि बढ्नुहोस् भन्नुभएको थियो। त्यो उसले गर्दाखेरि म एकचोटि अन्तिम श्रद्धाञ्जली दिन आएको छु। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम Shivdev Pandey, Arghakhanchi ठुलो पोखरा।